अमेरिकाले के भन्यो भने, अमेरिकन सिनेटले भनेको कुरा, Kathmandu is an ideal listening post for Tibet भनेको छ। यो कोट अनकोट नै हो, बुझ्नु भएन। त्यसपछि अर्को कुरा के भनेको छ भने 1950-60तिर गएर नेपालमा नन कम्युनिस्ट गभर्मेन्ट हामी चाहन्छौँ र continued orientation of Nepali politics towards that भनेर चाहिँ त्यो पनि स्टेटमेन्ट आएको छ, बुझ्नु भएन। अनि तेस्रो 1983मा राजा वीरेन्द्रले अमेरिकाको भ्रमण गर्नुभयो। त्यति बेला प्रेसिडेन्ट रेगन हुनुहुन्थ्यो व्हाइट हाउसमा, अमेरिकाको राष्ट्रपति। उहाँले चाहिँ welcome गर्दै भन्नुभयो, Nepal is our neighbour on the other side of the globe, neighbour on the other side of the globe. यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ। त्यसैले हाम्रो स्ट्रेटेजिक लोकेसन, हाम्रो भौगोलिक अवस्थिति को अहिलेको यो बदलिँदो भू राजनीतिक परिवेशमा हाम्रो भौगोलिक अवस्थितिको महत्त्व अरू बढेर गएको छ र त्यो महत्त्व चाहिँ अमेरिकालाई पनि बढेको छ। किनभने अमेरिकाको एडभर्सरी भनेको, मैले अघि एनएसएसको कुरा गरेँ, नेसनल सेक्युरिटी स्ट्रेटेजीको, अमेरिकाको एडभर्सरी भनेको the only country that can challenge America को छ? चाइना। त्यसैले यहाँ के गतिविधि हुन्छन्, को आएर के गर्छ, के रिसोर्सेस ल्याउँछन्, कतातिर युज हुन्छ, बडा चनाखो भएर हामीले चाहिँ त्यो वाच गर्नुपर्ने बेला आएको चाहिँ भन्ने मलाई लाग्छ मेरो सानो सोचाइमा।